मान्य सदस्यहरू, अझ सुझावकर्ता मान्य सदस्य जगप्रसाद शर्मालाई आफ्नो सुझाव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, मैले राष्ट्र ऋण सम्बन्धी जुन सुझाव पेश गरेको थिएँ त्यो म फिर्ता लिन चाहँदैन।
मान्य सदस्यहरू, मान्य सदस्य जगप्रसाद शर्माले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082 माथिको सुझाव फिर्ता लिन नचाहनु भएकोले उक्त सुझावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य जगप्रसाद शर्माले राख्नुभएको उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सुझावकर्ता मान्य सदस्य गोपीबहादुर सार्की अछामीलाई आफ्नो सुझाव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, यो राष्ट्र ऋण उठाउने विधेयक 2082 मा मैले जे कुराहरू उठाएको थिएँ, मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले जवाफ पनि दिइसक्नु भएको छ। जवाफ त ठिकै चित्तबुझ्दै छ, त्यसमा मेरो खासै ठुलो टिप्पणी छैन। अब मैले नराम्रो कुरा पनि उठाएको छुइनँ, कुरा राम्रै उठाएको छु र त्यसलाई सकारात्मक नै भनी पनि उहाँले सक्नुभएको छ। म सत्तापक्षका सबै मान्यजीहरू जसले हुन्न भन्नुहुन्छ मेरो कुरालाई, उहाँहरूलाई पनि हुन्छ भन्न आग्रह गर्छु, किनभने यो असाध्यै महत्त्वपूर्ण, यो आवश्यकता र स्रोत बिचको चाहिँ ठुलो खाडल पनि छ। अब हामी सन् 2026 सम्ममा चाहिँ अति कम विकसित राष्ट्रबाट हामी विकसित के अरे विकासशील राष्ट्रतिर चाहिँ गइसकेपछि अन्तर्राष्ट्रिय चाहिँ सहयोग पनि घट्नेवाला छ एक। दोस्रो कुरा चाहिँ सहुलियत ऋण पनि हामीले पाउने स्थिति छैन। तर देशको आवश्यकता, यो राजस्व, यो सबै परिस्थिति र माग हेर्दाखेरि चाहिँ यो चुनौतीपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ मेरो कुरा सुझावलाई मानेर सच्याउँदा राम्रो हुन्छ भन्ने भनाइराख्छु र मेरो यो सुझाव फिर्ता नलिने आग्रह पनि गर्दछु।
मान्य सदस्यहरू, मान्य सदस्य गोपीबहादुर सार्की अछामीले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082 माथिको सुझाव फिर्ता लिन नचाहनु भएकोले उक्त सुझावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले मान्य सदस्य गोपीबहादुर सार्की अछामीले राख्नुभएको उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्छु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्छु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2082-83 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्र ऋण उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्र ऋण उठाउने ऐन 2082 रहेको छ। यो ऐन सम्वत 2082 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम राष्ट्र ऋण उठाउने विधेयक 2082लाई सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082लाई सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2082लाई सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2082 साल असार 24 गते मङ्गलबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।